ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2082 असोज 17 गते शुक्रबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी हौ सच्चा सच्चा परवाना पुतलीहरू, जो अहिले समा बाबामाथि बलिहार हुन्छौ। यही बलिहार भएको यादगार नै यो दीपावली हो। तिमी हौ सच्चा सच्चा परवाना पुतलीहरू, जो अहिले समा बाबामाथि बलिहार हुन्छौ। यही बलिहार भएको यादगार नै यो दीपावली हो। प्रश्न, बाबाले आफ्ना बच्चाहरूलाई कुन समाचार सुनाउन आउनुभएको छ? बाबाले आफ्ना बच्चाहरूलाई कुन समाचार सुनाउन आउनुभएको छ? बाबाले सुनाउनु भएको छ, तिमी आत्माहरू निर्वाण धामबाट कसरी आउँछौ र म कसरी आउँछु, म को हुँ, के गर्छु, कसरी राम राज्य स्थापना गर्छु, कसरी तिमी बच्चाहरूलाई रावणमाथि विजय दिलाउँछु। अहिले तिमी बच्चाहरूले सबै कुरा जान्दछौ, तिम्रो ज्योति जागेको छ। गीत छ, तुमी हो माता पिता तुमी हो। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। आत्माहरूले यी जिस्मानी कर्म इन्द्रियहरूबाट गीत सुन्यौ। गीतमा पहिला त ठिक थियो, पछाडिका फेरि भक्तिका शब्द थिए। हामी हजुरको पाउको धुलो हौँ, तर बच्चाहरू पाउको धुलो कहाँ हुन्छन् र? यो गलत हो। बाबाले बच्चाहरूलाई सही शब्द सम्झाउनुहुन्छ। बाबा आउनुहुन्छ पनि त्यहाँबाट जहाँबाट बच्चाहरू आउँछन्, त्यो हो निर्वाण धाम। बच्चाहरूलाई सबै आउने समाचार त सुनाउनु भयो, आफ्नो पनि सुनाउनु भयो, म कसरी आउँछु, आएर के गर्छु, राम राज्य स्थापना गर्नको लागि रावणमाथि विजय दिलाउँछु। बच्चाहरूलाई थाहा छ राम राज्य र रावण राज्य यस पृथ्वीमा नै भनिन्छ। अहिले तिमी विश्वको मालिक बन्छौ। धरती, आकाश, सूर्य आदि सबै तिम्रो हातमा आउँछन्। त्यसैले भनिन्छ रावण राज्य सारा विश्वमा र राम राज्य पनि सारा विश्वमा छ। रावण राज्यमा कति करोड छन्, राम राज्यमा थोरै हुन्छन्, फेरि बिस्तारै बिस्तारै बढ्छन्। रावण राज्यमा धेरै नै धेरै बढ्छन्, किनकि मनुष्य विकारी बन्छन्। राम राज्यमा हुन्छन् निर्विकारी। यो मानिसहरूको नै कहानी हो। त्यसैले राम पनि बेहदको मालिक हुनुहुन्छ, रावण पनि बेहदको मालिक हो। अहिले कति अनेक धर्म छन्, गायन पनि छ अनेक धर्महरूको विनाश। बाबाले वृक्षमा पनि सम्झाउनु भएको छ। अब विजयादशमी मनाउँछन्, रावणलाई जलाउँछन्। यो हो हदको जलाउनु। तिम्रो त हो बेहदको कुरा। रावणलाई पनि केवल यहाँ रहनेले नै जलाउँछन्। विदेशमा पनि जहाँ जहाँ भारतवर्षका मानिसहरू धेरै हुन्छन् त्यहाँ पनि जलाउँछन्। त्यो हो हदको विजयादशमी। देखाउँछन् लङ्कामा रावणले राज्य गर्थ्यो, सीतालाई चोरेर लङ्कामा लग्यो। यो भयो हदको कुरा। अब बाबा भन्नुहुन्छ सारा विश्वमा रावणको राज्य छ, अहिले राम राज्य छैन। राम राज्य अर्थात् ईश्वरद्वारा स्थापना गरिएको राज्य। सतयुगलाई भनिन्छ राम राज्य। माला जप्छन्, रघुपति राघव राजा राम भन्छन्, तर राजा रामलाई जप्दैनन्। जसले सारा विश्वको सेवा गर्नुहुन्छ उहाँको माला जप्छन्। भारतवर्षकाले विजयादशमी पछि फेरि दीपावली मनाउँछन्। दीपावली किन मनाउँछन्? किनकि देवताहरूको राज्याभिषेक हुन्छ। राज्याभिषेकमा बत्ती आदि धेरै बाल्छन्। एक त राज्याभिषेक, अर्को फेरि भनिन्छ घर घरमा दीपावली। हरेक आत्माको ज्योति जाग्छ। अहिले सबै आत्माहरूको ज्योति निभेको छ। यो ज्योति कलियुगी हो, अर्थात् अन्धकार हो। अन्धकार अर्थात् भक्ति मार्ग। भक्ति गर्दा गर्दै ज्योति कम हुन्छ। बाँकी त दीपावली त बनावटी हो, यस्तो होइन। राज्याभिषेक भयो भने पट्का पड्काउँछन्। दीपावलीमा लक्ष्मीलाई बोलाउँछन्, पूजा गर्छन्।
यी उत्सव हुन् भक्ति मार्गका। जति पनि राजाहरू गद्दीमा बस्छन् उनीहरूको राज्याभिषेक धुमधामले मनाउँछन्। यी सबै हुन् हदका। अब त बेहदको विनाश, सच्चा सच्चा विजयदशमी हुनु छ। बाबा आउनुभएको छ सबैको ज्योति जगाउन। मानिसहरूले सम्झिन्छन् हाम्रो ज्योति महाज्योतिसँग मिल्छ। ब्रह्म समाजीहरूको मन्दिरमा सदैव ज्योति बाल्छन्। सम्झिन्छन् जसरी पुतली ज्योतिमा फन्को लगाएर बलियार हुन्छन्, त्यसै गरी हाम्रो आत्मा पनि अब महाज्योतिमा मिल्छ। यसमा पनि दृष्टान्त बनाएका छन्। अहिले तिमी हौ आधा कल्पको आशिक। तिमी आएर एक मासुकमाथि बलियार भएका छौ। जल्ने कुरा त होइन। जस्तै ती आशिक मासुक एक अर्काको प्रेममा डुब्छन्। यहाँ वहाँ बाबा एउटै मासुक हुनुहुन्छ, बाँकी सबै हुन् आशिक। भक्ति मार्गमा आशिकले त्यो मासुकलाई याद गरिरहन्छन्। मासुक बाबा हजुर आउनुहोस्, तब हामी हजुरमाथि बलि चढ्नेछौँ। हजुर सिवाय हामीले अरू कसैलाई पनि याद गर्दैनौँ। यो तिम्रो जिस्मानी लभ होइन। ती आसुक मासुकको जिस्मानी लभ हुन्छ। एक अर्कालाई हेरिरहन्छन्, मानव हेरेर नै तृप्त हुन्छन्। यहाँ त एक बाबा मासुक हुनुहुन्छ र बाँकी सबै हुन् आशिक। सबैले बाबालाई याद गर्छन्। हुन त कसैले प्रकृति आदिलाई पनि मान्छन्, फेरि पनि ओ गड, हे भगवान मुखबाट अवश्य निस्किन्छ। सबैले उहाँलाई बोलाउँछन्, हाम्रो दुःख हटाइदिनुहोस्। भक्ति मार्गमा त धेरै आशिक मासुक हुन्छन्। कोही कसको आशिक, कोही कसको आशिक, हनुमानका कति आशिक होलान्। सबैले आआफ्नो मासुकको चित्र बनाएर फेरि आपसमा मिलेर बसेर उनको पूजा गर्छन्। पूजा गरेर फेरि मासुकलाई डुबाइदिन्छन्। अर्थ केही पनि निस्किँदैन। यहाँ त्यो कुरा छैन। यहाँ तिम्रो मासुक सदा गोरो हुनुहुन्छ, कहिल्यै कालो बन्नुहुन्न। बाबा मुसाफिर आएर सबैलाई गोरो बनाउनुहुन्छ। तिमी पनि मुसाफिर हौ नि, दूर देशबाट आएर यहाँ पाठ खेल्छौ। यो कुरा तिमीहरू मध्ये पनि नम्बर अनुसार पुरुषार्थ अनुसार बुझ्छौ। अहिले तिमी त्रिकालदर्शी बनेका छौ। रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्दछौ। त्यसैले तिमी भयौ त्रिकालदर्शी। ब्रह्मा कुमार कुमारीहरू जस्तै जगतगुरु आदिको पनि पदवी मिल्छ नि। तिमीलाई यो पदवी मिल्छ। तिमीलाई सबैभन्दा राम्रो पदवी मिल्छ स्वदर्शन चक्रधारी। तिमी ब्राह्मण नै स्वदर्शन चक्रधारी हौ वा शिव बाबा पनि हुनुहुन्छ? शिव बाबा पनि हुनुहुन्छ हो, किनकि स्वदर्शन चक्रधारी आत्मा हुन्छ नि शरीरको साथमा। बाबा पनि यसमा आएर सम्झाउनुहुन्छ। शिव बाबा स्वदर्शन चक्रधारी नहुनु भएको भए तिमीलाई कसरी स्वदर्शन चक्रधारी बनाउनुहुन्थ्यो? उहाँ सबैभन्दा सुप्रिम, उच्चभन्दा उच्च आत्मा हुनुहुन्छ। देहलाई कहाँ भनिन्छ र? उहाँ सुप्रिम बाबाले नै आएर तिमीलाई सुप्रिम बनाउनुहुन्छ। स्वदर्शन चक्रधारी आत्माहरू सिवाय अरू कोही बन्न सक्दैन। कुन आत्माहरू? जो ब्राह्मण धर्ममा छन्। यो कुरा शूद्र धर्ममा हुँदा जान्दैनथ्यौ। अहिले बाबाबाट तिमीले जानेका छौ। कति राम्रा राम्रा कुरा छन्। तिमीले नै सुन्छौ र खुसी हुन्छौ। बाहिरकाले यो सुन्यो भने आश्चर्य मान्छन्, ओहो यो त धेरै उच्च ज्ञान हो। अच्छा, तिमी पनि यस्तो स्वदर्शन चक्रधारी बन्यौ भने फेरि चक्रवर्ती राजा विश्वको मालिक बन्छौ। यहाँबाट बाहिर गयौ समाप्त। माया यति बहादुर छ, जहाँको त्यही नै राखिदिन्छ। जसरी गर्भमा बच्चाले प्रतिज्ञा गरेर निस्किन्छन्, फेरि पनि जहाँको त्यहीँ रहन्छ। तिमीले प्रदर्शनी आदिमा सम्झाउँछौ, धेरै राम्रो राम्रो भन्छन्, ज्ञान धेरै राम्रो छ, म यस्तो पुरुषार्थ गर्छु, यो गर्छु, बस बाहिर निस्कियो, जहाँको त्यहीँ रह्यो। तर फेरि पनि केही न केही असर हुन्छ। यस्तो होइन उनीहरू फेरि आउँदैनन्। वृक्षको वृद्धि हुँदै जान्छ। वृक्ष बढ्दै गयो भने फेरि सबैलाई तान्छन्। अहिले त यो हो रौरव नरक।
गरुड पुराणमा पनि यस्ता यस्ता रोचक कुरा लेखिदिएका छन् जुन मानिसहरूलाई सुनाउँछन्, जसले गर्दा केही डर हुन्छ। त्यसबाट नै निस्किएको छ मनुष्यले सर्प वृक्ष आदि बन्छन्। बाबा भन्नुहुन्छ, मैले तिमीलाई विषय वैतरणी नदीबाट निकालेर क्षीर सागरमा पठाइदिन्छु। वास्तवमा तिमी शान्तिधाम निवासी थियौ, फेरि सुखधाममा पाठ खेल्न आयौ। अहिले फेरि हामी जान्छौँ शान्तिधाम र सुखधाममा। ती धाम त याद गर्छौ नि, गाउँछन् पनि तिमी माता पिता। त्यो धेरै सुख त हुन्छ नै सतयुगमा। अहिले हो सङ्गम, यहाँ अन्त्यमा त्राई त्राई गर्छन्, किनकि अति दुःख हुन्छ। फेरि सतयुगमा अति सुख हुन्छ। अति सुख र अति दुःखको यो खेल बनेको छ। विष्णु अवतार पनि देखाउँछन्। लक्ष्मी नारायणका जोडी मानव माथिबाट आउँछन्। अब माथिबाट शरीरधारी कोही कहाँ आउँछन् र माथिबाट त हरेक आत्मा आउँछ। तर ईश्वरको अवतरण धेरै विचित्र छ। उहाँले नै आएर भारतवर्षलाई स्वर्ग बनाउनुहुन्छ। उहाँको त्यस अवतरणको पर्व शिव जयन्ती मनाउँछन्। परमपिता परमात्मा शिवले नै मुक्ति जीवन मुक्तिको वर्षा दिनुहुन्छ भन्ने थाहा पाए त फेरि सारा विश्वमा परमपिताको पर्व मनाउँथे। शिव बाबा नै मुक्तिदाता र गाइड हुनुहुन्छ भन्ने बुझेका भए मात्र बेहदका बाबाको यादगार मनाउने थिए। उहाँको जन्म नै भारतवर्षमा हुन्छ। शिव जयन्ती पनि भारतवर्षमा मनाउँछन्, तर पुरा पहिचान छैन। त्यसैले सार्वजनिक बिदा पनि गर्दैनन्। जुन बाबा सबैको सद्गतिदाता हुनुहुन्छ, उहाँको जन्मभूमि जहाँ आएर उहाँले अलौकिक कर्तव्य गर्नुहुन्छ, त्यहाँ त उहाँको जन्मदिन र तीर्थयात्रा धुमधामसँग मनाउनु पर्छ। तिम्रो यादगार मन्दिर पनि यहाँ नै छ, तर कसैलाई थाहा छैन। शिव बाबा नै आएर मुक्त गरेर गाइड बन्नुहुन्छ। भन्छन् सबै दुःखधामबाट छुटाएर सुखधाममा लैजानुहोस्, तर बाबालाई चिन्दैनन्। भारतवर्ष धेरै उच्चभन्दा उच्च खण्ड हो। भारतवर्षको महिमा अपरम अपार भनी गायन गरिएको छ। यहाँ नै शिव बाबाको जन्म हुन्छ। उहाँलाई कसैले मान्दैनन्, हुलाक टिकट बनाउँदैनन्। अरूको त धेरै हुलाक टिकट बनाइरहन्छन्। अब कसरी सम्झाउने, जसले गर्दा यसको महत्त्व सबैलाई थाहा हुन्छ। बेलायतमा पनि सन्यासी आदि गएर भारतवर्षको प्राचीन योग सिकाउँछन्। तिमीले यो राज्यको विषयमा बताउँदा तिम्रो धेरै नाम चल्छ। भन, राजयोग कसले सिकाउनु भएको थियो? यो कसैलाई थाहा छैन। कृष्णले पनि हठयोग त सिकाएनन्। त्यो हठयोग हो सन्यासीहरूको, जो धेरै राम्रा पढे लेखेका छन्, जसले आफूलाई दार्शनिक कहलाउँछन्। उनीहरूले यी कुरा बुझेर सुध्रिए भने भन्छन् हामीले पनि शास्त्र पढेका छौँ, तर अहिले बाबाले जे सुनाउनुहुन्छ त्यो सही हो, बाँकी सबै हो गलत। त्यसैले यो पनि बुझ्नुपर्छ, अवश्य ठुलोभन्दा ठुलो तीर्थस्थान यो हो। यहाँ बाबा आउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, यसलाई भनिन्छ धर्मभूमि। यहाँ जति धर्मात्मा रहन्छन् त्यति अरू कहीँ रहँदैनन्। तिमीले कति दान पुण्य गर्छौ, बाबालाई चिनेर तन मन धन सबै यस सेवामा लगाइदिन्छौ। बाबाले नै सबैलाई मुक्त गर्नुहुन्छ, सबैलाई दुःखबाट छुटाउनुहुन्छ। अरू धर्म स्थापक कसैले दुःखबाट छुटाउँदैनन्। उनीहरू त आउँछन् नै उनीहरूको पछाडि। नम्बर अनुसार सबै पाठ खेल्न आउँछन्। पाठ खेल्दा खेल्दै तमो प्रधान बन्छन्। फेरि बाबा आएर सतोप्रधान बनाउनुहुन्छ। त्यसैले यो भारतवर्ष कति ठुलो तीर्थ हो। भारतवर्ष सबैभन्दा पहिलो नम्बरको उच्च भूमि हो। बाबा भन्नुहुन्छ यो मेरो जन्मभूमि हो, म आएर सबैको सद्गति गर्छु, भारतवर्षलाई स्वर्ग बनाइदिन्छु। तिमी बच्चाहरूलाई थाहा छ बाबा स्वर्गको मालिक बनाउन आउनुभएको छ। यस्ता बाबालाई धेरै प्यारले याद गर। तिमीलाई देखेर अरूले पनि यस्तै कर्म गर्छन्। यसलाई नै भनिन्छ अलौकिक दिव्य कर्म। यस्तो नसम्झ, कसैले जान्दैनन्। यस्ता निस्किन्छन् जसले तिम्रो यी चित्र पनि लैजानेछन्। राम्रा राम्रा चित्र बन्यो भने पानी जहाज भरेर लैजान्छन्। पानी जहाज जहाँ जहाँ रोकिन्छ त्यहाँ यी चित्र प्रदर्शनी गरिदिन्छन्। तिमीबाट धेरै सेवा हुनेछ। धेरै उदारचित हुन्डी भर्ने सावल शाह पनि निस्किन्छन्, जसले यस्तो काम गर्न थाल्छन्, जसले गर्दा सबैलाई थाहा हुन्छ यी को हुन्, जसले यस पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ दुनियाँ स्थापना गर्छन्। पहिला तिम्रो पनि तुच्छ बुद्धि थियो, अहिले तिमी कति स्वच्छ बुद्धि बनेका छौ। जान्दछौ हामीले यस ज्ञान र योग बलले विश्वलाई स्वर्ग बनाउँछौँ, बाँकी सबै मुक्तिधाममा जान्छन्। तिमी पनि अथोरिटी बन्नुपर्छ। बेहदका बाबाका बच्चा हौ नि। शक्ति मिल्छ यादबाट। बाबालाई वर्ल्ड अलमाइटी अथोरिटी भनिन्छ। बाबाले सबै वेद शास्त्रहरूको सार बताउनुहुन्छ। त्यसैले बच्चाहरूलाई कति उमङ्ग हुनुपर्छ सेवाको। मुखबाट ज्ञान रत्न सिवाय अरू केही ननिस्कियोस्। तिमीहरू हरेक रूप बसन्त हौ। तिमीले देख्छौ सारा दुनियाँ हराभरा बन्छ, सबै कुरा नयाँ हुन्छ, त्यहाँ दुःखको नाम हुँदैन। पाँच तत्त्व पनि तिम्रो सेवामा हाजिर हुन्छन्। अहिले तिनीहरूले ईश्वरीय सेवामा डिससर्भिस गर्छन्, किनकि मनुष्य लायक छैनन्। बाबाले अहिले लायक बनाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा रूप बसन्त बनेर मुखबाट सदैव ज्ञान रत्न नै निकाल्नुपर्छ। सेवाको उमङ्गमा रहनुपर्छ, यादमा रहनु र सबैलाई बाबाको याद दिलाउनु, यही दिव्य अलौकिक कार्य गर्नु छ। दोस्रो पोइन्ट, सच्चा सच्चा आशिक बनेर एक मासुकमाथि बलियार जानु छ, अर्थात् बलि चढ्नु छ, अनि मात्रै सच्चा दीपावली हुन्छ। वरदान, विश्व महाराजनको पदवी प्राप्त गर्ने सर्वशक्तिहरूको इष्टकले सम्पन्न भरपूर भव। विश्व महाराजनको पदवी प्राप्त गर्ने सर्वशक्तिहरूको इष्टकले सम्पन्न भरपूर भव। विस्तारमा, जुन विश्व महाराजनको पदवी प्राप्त गर्ने आत्माहरू छन् तिनीहरूको पुरुषार्थ केवल आफैप्रति हुँदैन। आफ्नो जीवनमा आउने विघ्न वा परीक्षाहरूलाई पास गर्नु यो त धेरै साधारण हो। तर जो विश्व महाराजन बन्ने आत्माहरू छन् उनीहरूसँग अहिलेदेखि नै सर्वशक्तिहरूको इष्टक भरपूर हुन्छ। उनीहरूको हर पल हर सङ्कल्प अरूहरूको प्रति हुन्छ। तन मन धन समय श्वास सबै विश्व कल्याणमा सफल भइरहन्छ। स्लोगन, एउटै कमजोरीले अनेक विशेषताहरूलाई समाप्त गरिदिन्छ, त्यसैले कमजोरीहरूलाई छोडपत्र देऊ। एउटै कमजोरीले अनेक विशेषताहरूलाई समाप्त गरिदिन्छ, त्यसैले कमजोरीहरूलाई छोडपत्र देऊ। ओम शान्ति।